मैले तिमीहरूको कुरा सबै सुनिसकेँ।
के कुरा अङ्कल?
छोरी, मैले माने तिमीलाई, तिमी साँच्चीकै कलाकार रहेछौ।
होइन ए हजुर, हजुरलाई आज एक्कासी के भयो भन्नुहोस् त।
मुटु जलाएर खरानीको मूल्य नसोध आशा। आजदेखि मलाई तिम्रो माया र विश्वास लाग्नु छोड्यो। अब जति खेल खेल्नुपर्छ खेल मेरो जिन्दगीसँग। बनाइदेऊ मलाई भिखारी। सायद मैले तिमीसँग बिहे गरेर ठुलो गल्ती गरेछु। आँखा बन्द गरेर भिरबाट धकाले तिमीले मलाई।
त्यति साह्रो नभन्नुहोस् न ए हजुर, मैले त्यस्तो के गल्ती गरेको छु र? आफ्नो आमा बुवा त्यागेर हजुरसँग घर बसाउन आएँ। आज हजुरले पनि धोका दिने प्रयास गर्नुभयो। ठिकै छ हजुर, म हजुरको लागि बोझ भएँ होइन। तपाईँको मनमा बस्ने ठाउँ नदिए पनि यो घरमा बस्ने ठाउँ त दिनुहुन्छ होला नि।
नरुनु आन्टी, अङ्कल यो घरमा बस्न दिनु भएन भने कतै न कतै एउटा छानो भेटिएला नि।
मैले तिमीहरूलाई यो घरमा बस्न दिन्न त भनेको थिएन नि। छोरी, तिमीले पनि मेरो मुटुमा छुरा हान्यौ। धन्यवाद छ तिमीलाई।
तपाईँको बुझाइ गलत हो अङ्कल, मैले त्यस्तो नराम्रो केही भनेकी छैन। हजुर त मेरो बाउ पछिको बाउ, हजुरलाई कसरी चोट पुर्याउन सक्छु म?
भयो नानी, यस्ताहरूले कहिले पनि भावनाको कुराहरू बुझ्न सक्दैन, किनकि पैसाले दुनियाँ किन्न खोज्ने मान्छेलाई मायाको परिभाषा के हो भनेर के थाहा।
आशा भयो, मलाई माफ गर्नु। सायद मैले तिमीलाई गलत बुझेँ होला, तर मेरो मनमा पाप छैन,
देख्यौ त नानी, मैले कस्तो नाटक गरेँ।
गजबको नाटक गर्नुहुन्छ आन्टी हजुर पनि।
यो त उद्घाटन मात्रै हो, पार्टी त अझै बाँकी छ।
Thank you so much aunty.
जाउँ।
घरपेटी बा, यो मेरो झोला किन फाल्नुभयो?
किनकि तँलाई यो घरमा बस्ने अधिकार छैन।
त्यसो नभन्नु न घरपेटी बा, मैले समयमा भाडा तिरेकै छु, सरसफाइ पनि गरेकै छु। हजुरलाई केमा चित्त बुझेन र?
भाडा तिर्नु र सरसफाइ गर्नु मात्र ठुलो कुरा होइन। तैँले गर्दा मेरो छोरीको जिन्दगी बर्बाद होला जस्तो छ।
माया गर्दा पनि कसैको जिन्दगी बर्बाद हुन्छ र घरपेटी बा?
म मान्छु माया गर्नु नराम्रो कुरा होइन, तर आफ्नो लेभलको पनि हुनु पर्यो नि। तँ र मेरो छोरीमा धेरै फरक छ। तँ जमिन होस् पनि मेरो छोरी आकाश हो। तँ औँसी होस् पनि मेरो छोरी जुन हो। तँ आफै सोध त, तेरो लेभल र मेरो लेभल। म कारमा चढ्छु, तँ स्कुटीमा हिँड्छस्।
मसँग सम्पत्ति नभए पनि मभित्र भावना, प्रेम, ट्यालेन्ट अथाह छ।
थुक्छु म तेरो प्रेमलाई, जा आफ्नो बाटो लाग।
छोरी, यसले अब हाम्रो घरमा बस्ने अधिकार छैन।
तपाईँले ठिक गर्नुभयो ड्याडी, दुई पैसाको औकात नभएको मान्छेलाई घरबाट निकालेर।
बिहानी, तिमी यो के भन्दैछौ?
म सही भन्दैछु र एउटा कुरा कान खोलेर सुन, तिम्रो र मेरो सम्बन्ध खत्तम।
सुनिस् होइन त छोरीको कुरा, कि यो भन्दा बढी भन्नुपर्छ?
ड्याडी, कुनै दिन मेरो मनमा बसेको मान्छे हो, यसरी यो मान्छेलाई घरबाट ननिकाल्नुहोस् प्लिज ड्याडी।
तिमीले भनेको कुरा ठिक हो छोरी, जा हिमाल कोठामा।
मलाई माया जेल भो, तिमीलाई माया खेल भो। मलाई माया जेल जेल भो, तिमीलाई माया खेल भो।
ऐ पर्खी, आजदेखि तेरो स्थान माथि होइन तल हो। ड्याडी,
ओइ आशा, भोलि बिहान 10 बजेसम्म मेरो एकाउन्टमा पैसा हाल्दैनौ भने म तिमीलाई र तिम्रो परिवारलाई सदाको लागि सुताइदिनेछु, बुझ्यौ तिमीले?
तिमी चिन्ता नगर, म मेसो मिलाउँदैछु।
आफ्नो भाइलाई चाहिँ सधैँ पैसा दिने, मेरो लागि चाहिँ यसो मेसो मिलाउँदैछु भन्ने।
2 लाख भनेको 2 रुपियाँ हो। तिमी कुरा किन बुझ्दैनौ?
मैले कुरा नबुझेको होइन, तिमीले कुरा नबुझेको हो।
माया गर्ने मान्छेले कहिले पनि यस्तो कुरा गर्दैन, बुझ्यौ?
माया त लाग्छ नि, तर के गर्ने, गोजीमा सुक्को छैन।
ल ल, भोलिसम्म पैसा पठाइदिउँला, अहिले राख, अनि भेटौँला।
Okay my darling.
मलाई माया जेल भो, तिमीलाई माया खेल भो। मलाई माया जेल जेल भो, तिमीलाई माया खेल भो। मैले रिसाउँदा फकाउने तिमी नै त हौ नि माया। मैले बिर्सिँदा सम्झाउने तिमी नै त हौ नि माया। मनको कुरा बुझिदिने तिमी नै त हौ नि माया। झर्दा आँसु पुछिदिने तिमी नै त हौ नि माया। तिमी नै त हौ नि माया।
हिमाल,
किन आयो यहाँ? मलाई बदनाम गरेर पुगेन कि अझै बाँकी छ?
मैले तपाईँलाई साँच्चीकै हेला गरे जस्तो लाग्छ।
तिमीले मेरो जिन्दगीलाई मजाक बनायो बिहानी। मैले आफ्नो औकात बिर्सेर तिमीलाई माया गर्नु मेरो गल्ती थियो। यदि तिमीलाई मेरो माया लाग्दैन थियो भने भेटेर सल्लाह गरेर छोडेर जान पनि त सक्थ्यौ नि। बेइज्जत गर्नु जरुरी थियो र?
म हजुरलाई हिजो पनि माया गर्थेँ, आज पनि गर्छु र भोलि पनि गर्नेछु।
ड्याडीले तपाईँलाई त्यस्तो दुर्व्यवहार गरेर घरबाट निकाल्दा म कसरी सहन सक्थेँ? ड्याडीको अगाडि म तपाईँलाई घृणा गर्न बाध्य भएँ।
ल हेर, मलाई थाहा भइसक्यो तिमीले मसँग प्रेमको खेल खेलिरहेको छौ।
छि, के बोल्नुभएको त्यस्तो? म अरू केटी जस्तो होइन।
तिमीले ठिक भन्यौ, अरू केटी र तिमीमा धेरै फरक छ। अरू केटीहरू तितो व्यवहार देखाएर सम्बन्ध मिठो बनाउँछ, अनि तिमी मिठो बोले जस्तो गरेर जिन्दगी नै अन्धकार बनाइदिन्छौ।
प्लिज त्यस्तो नभन्नु न, म तपाईँ बिना अधुरो हुन्छु। मलाई विश्वास गर्नु, मेरो माया साँचो छ।
अधुरो होस् कि अपुरो होस्, मलाई के मतलब?
मलाई छोडेर नजानु न, म हजुर बिना एक पल पनि बाँच्न सक्दिनँ।
अब मलाई कसैको माया चाहिँदैन। तिमी जस्तो धोकेबाज केटीसँग मलाई एकछिन पनि बस्नु चाहिएन।
प्लिज मलाई छोडेर नजानु।
आजदेखि हाम्रो सम्बन्ध अलग अलग भइसक्यो।
झरनाजी, मैले तिनीहरूको ब्रेकअप गराइसकेँ।
यदि प्याचअप भयो भने?
सम्भावना नै छैन। तपाईँलाई त मेरो बारेमा राम्रोसँग थाहा छ। म रुख काट्दा जरा पनि उखेल्ने गर्छु।
डायलग त मिठो बोल्नुहुन्छ हजुरले, तर काम चाहिँ तितो गर्नुहुन्छ।
तपाईँलाई चिनी जस्तो मान्छे मनपर्छ होला, तर म टिटे करेली जस्तो छु।
यस्ता पुराना डायलगहरू नबोल्नुहोस् मिस्टर खलीज्यू। मलाई चिनीबाट हुने असर र करेलाबाट हुने फाइदा राम्रोसँग थाहा छ।
धेरै बोलेर कहानी लामो नबनाउनु। मलाई मेरो पारिश्रमिक दिनुहोस्, म जान्छु।
किन हतार गर्नुहुन्छ? पैसा त म दिइहाल्छु त।
सायद तपाईँले वचन बिर्सिनु भयो जस्तो छ, तर म वचनको पक्का छु।
म पनि त्यति सजिलै कहाँ बिर्सिन्छु र मिस्टर खलीज्यू।
सम्झिनु भएको छ भने मलाई मेरो पारिश्रमिक दिनुहोस् प्लिज।
एक दुई महिनापछि दिँदा हुँदैन र?
म साह्रै समस्यामा छु।
त्यही त म चाहन्छु।
सुगम दाई, तपाईँ?
मैले पहिले पनि भनेको थिएँ नि, मेरो अनुभवको अगाडि तिम्रो अनुभव केही पनि काम लाग्दैन भनेर।
ए, भनेपछि तपाईँहरू दुईजना मिलेर मसँग खेल खेल्नुभयो होइन?
तिमीले मलाई राम्रोसँग चिनेको छैन भाइ।
झरना, तिमीले मलाई झुक्याएर राम्रो गरेनौ। अब हेर्दै जाऊ म कस्तो खेल खेल्छु।
म हुँदा हुँदै तिमीले झर्नालाई केही गर्न सक्दैनौ भाइ।
बाघलाई गुफामा थुनेर दादागिरी नगर्नुहोस्।
बाँसको जत्रो हाइट छ भन्दैमा आफूलाई कहिले पनि बलवान नठान। यदि काट्न जाने भने चक्कुले पनि त्यो बाँसलाई राम्रोसँग काट्छ।
तपाईँले ठिक भन्नुभयो सुगम दाई, यो खलीको त हाइट मात्रै हो, पावर त जिरो छ।
मेरो पावर छ कि छैन त्यो त तैँले बिस्तारै थाहा पाउँछस्। तेरो वेट भन्दा बढी त मैले खाजा मात्रै खान्छु।
5 किलो चामलको भात खाँदैमा आफूलाई खली ठान्छस्?
ओइ, धेरै नबोल, मलाई रिस उठ्यो भने तैँले दुःख पाउलास्।
जाऊँ सुगम दाई हामी।
साला मसँग खेल खेल्ने, अब थाहा पाउँछस् यो खलीको औकात कस्तो छ भनेर।
भइरहेछ? टोलाइराख्नु भएको छ त।
तिमीलाई के मतलब, म टोलाउँ कि बौलाउँ?
कस्तो कुरा गर्नुभएको हजुर? म त हजुरको बुढी होइन र।
को बुढी, कसको बुढी? बुढीको नाटक गरिरहेछ तिमीले।
बोल्ने बेलामा अलि होस पुर्याएर बोल्नुहोस् न हजुर। मलाई हजुरसँग कुनै पनि स्वार्थ छैन।
त्यो त मलाई थाहा छ, तिमी स्वार्थी छौ कि निस्वार्थी छौ। तिम्रो कारणले मेरो छोरीले पनि दुःख पाएको छ।
कलेजोमा पुवाल पर्ने गरेर वचनको तिर नहान्नुहोस् न हजुर। सायद म लाठी भएर होला, हजुरले पनि हेप्ने ठाउँ पाउनुभयो।
भयो, नाटक नगर, अब यो सब चल्दैन,
आजसम्म चलेकै थियो त हजुर।
अबदेखि चल्दैन।
म चलाएर देखाइदिन्छु।
भान्जी, मलाई माफ गरिदेऊ है।
तपाईँ यहाँ किन आउनुभयो?
तिमीलाई र हिमाललाई अलग गराउने काम झरनाको हो। मैले त केवल पैसाको लागि एउटा भूमिका मात्र निभाएको।
तपाईँ झुट बोल्दै हुनुहुन्छ। झर्ना दिदीको मसँग के दुश्मनी छ र भन्नुहोस् त?
तिमी कति सोझी छौ है भान्जी, कसैले मिठो बोल्दैमा विश्वास गरिहाल्छौ। तिमीलाई के लाग्छ, हिमाल तिम्रो एकलौती प्रेमी हो? होइन, हिमाल झरनाको प्रेमी हो। हिमालले झरनालाई छोडेपछि झरना घाइते बाघ जस्तो भएकी छ।
केटीको दुश्मन केटी नै हुन्छ भन्थे, साँच्चीकै हो रहेछ। आफ्नै दिदीले आज मेरो जिन्दगी नै बर्बाद गरिदिनु भयो।
ल भान्जी, अहिले म गएँ, तिमीलाई यति नै भन्न आएको।
हिमाल, मैले तिमीलाई पहिल्यै भनेको थिएँ बिहानीले प्रेमको नाटक गरेकी छे भनेर, तर तिमीले मेरो विश्वासै गरेनौ।
अब म यो सहर छोडेर गाउँ जाँदैछु। मेरो लागि यो सहरमा एक आना जग्गा पनि रहेनछ।
आना र तोलाको कुरा नगर, मेरो मुटुको जग्गा नै तिम्रो नाममा गरिदिन्छु। तिमी प्रेमको महल बनाऊ है।
हेर झरना, तिम्रो र मेरो मिलन सम्भव छैन। थाहा छ मलाई, तिमीले मलाई माया गर्छौ, तर मेरो हातमा बिहानीमै अड्केको छ।
तिमी पनि मूर्ख छौ यार, जसले तिमीलाई प्रेमको नाटक गर्छ त्यसलाई यथार्थ ठान्छौ। र तिमीलाई मैले हृदयको डालीमा राखेको छु, तर तिमीले मलाई वास्तै गर्दैनौ।
बिहानीले नाटक गरेकी रहेछ भने पनि उसलाई म माया गर्छु र गरिरहन्छु।
अनि मलाई के गर्छौ? घृणा?
त्यो त म भन्न सक्दिनँ।
मैले तिमीलाई साँचो माया गर्छु, मेरो विश्वास गर।
I don't love you, चरित्रहीन केटी।
मलाई मारे पनि तँलाई म एक पैसा पनि दिन्न।
तोरीबाट कसरी तेल निकाल्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
साला पापी, पैसाको लागि त मान्छे मार्न खोज्छस्?
मनी is everything, तँलाई थाहा छैन?
पैसा चाहिन्छ भने तेरो आमालाई पनि बेच्दे।
साला मेरो आमाको नाम लिन्छस्?
ड्याडी, ओइ मेरो ड्याडीलाई पिट्छस्।
चुप लाग फ्याउरी, साला फ्याउरी पर्छ भन्छस्।
साला मेरो छोरीलाई हातपात गर्छस्?
के भनिस्? के भनिस्? के भनिस्? के भनिस्? मार्छु।
हिमाल,
के भयो, किन कराएको?
प्लिज मेरो ड्याडीलाई बचाइदिनुहोस् न।
के भयो तिम्रो ड्याडीलाई?
मेरो ड्याडीलाई सुगम भन्ने मान्छेले कुटिरहेको छ।
अनि मैले किन बचाउने? पैसाले बचाइहाल्छ नि।
प्लिज तपाईँलाई मेरो कसम, म तपाईँको खुट्टा ढोग्छु।
भयो, पर्दैन, माया गरेको मान्छे हो।
मेरो मान्छे कुट्ने स्टाइल भिन्दै छ। मुखमा कुट्यो भने रगत आउँछ, पेटमा कुट्यो भने बिस्तारो बिस्तारो त्यसलाई असर गर्छ।
सुगम,
को आयो साला फेरि बिचमा मेरो खेल खतम गर्ने?
गरिब र दिनदुखीको आँसु पुछ्ने रुमाल हो म। निर्दोषीलाई बचाउने र तँ जस्तो सडक छाप गुन्डालाई माथि पुर्याउने काल हो म। न त कसैले फुटाउन सक्छ, न त कहिले झुक्छ। हेर्दा फेरि सुन्दर देखिने हिमाल हो म।
साला डायलग बोल्न जानेको रहेछस्, तर आज मलाई फाइट खेल्ने मोड छैन। समय आएपछि तँसँग म 1.5 घन्टा सिङ्गल सिङ्गल फाइट खेल्नेछु।
घरपेटी बा, आफ्नो ख्याल राख्नुहोस्।
ड्याडी,
आन्टी, म यो सहर छोडेर गाउँ जान्छु।
किन र, के भयो तिमीलाई एक्कासी?
जुन चिज पाउनको लागि म सहर आएकी थिएँ त्यही चिज नपाएपछि यहाँ बसेर के काम?
एक दिन त्यसले तिम्रो मायाको महत्त्व पक्कै बुझ्नेछ।
अब त आशै मरिसक्यो आन्टी।
त्यसो नभन नानी, सास रहन्जेल आश रहिरहन्छ।
सासको पनि आश लाग्न छोडिसक्यो।
यति सानै उमेरमा हरेस नखाऊ, जाउँ है नानी।
हस्।
ड्याडी पानी पिउनुहोस्।
छोरी, आज म माथि त्यो हिमालले ठुलो गुण लगाएको छ। त्यसको गुण त मैले तिर्नै पर्छ।
हो नि ड्याडी, त्यो मान्छे मनको एकदमै सफा छ।
जाऊ त्यसलाई बोलाऊ।
हस् ड्याडी।
एक्टिङ त तपाईँ गजब गर्नुहुँदो रहेछ।
निर्देशक नै तपाईँ भइसकेपछि एक्टिङ त म राम्रै गरिहाल्छु नि।
अब त्यो साला मोहनेलाई तडपाई तडपाई मार्नुपर्छ।
वाउ हिमालजी, एक्टिङ त खतरा गर्नुहुँदो रहेछ।
तिम्रो लागि हारिरहे, यादमा आँसु झारिरहे, तिम्रो इच्छा पुरा गर्न आफ्नो निन्द्रा मारिरहे, तर तिमीले बुझ्दै बुझेनौ